भगवानको कीर्तन गर्यो भने सम्पूर्ण विपत्तिहरू क्षणमै नाश हुन पुग्दछ। हरिस्मृतम सर्व विपद विमोचनम, हरिको स्मृति गर्नाले, हरि भन्नाले सम्पूर्ण विपत्तिहरू नाश भएर जान्छन्। हरिको अर्थ कसरी लगाइएको छ? हरि हरण गर्ने हुनाले उहाँको नाम हरि भनेर राखिएको छ। सम्पूर्ण पाप पुञ्जहरूलाई खिचेर हरण गरेर लिन सक्ने नाम हो उहाँको नाम हरि। त्यस कारणले गर्दा हे माताजी, गोविन्द भगवानको चरण कमलको ध्यान र मनन गर्नुहोस्।
मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले। मेरा श्वास श्वास में तेरा, मेरा श्वास श्वास में तेरा ही नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरा श्याम मुरली वाले।
श्याम सुन्दर भगवानको। देवर्षि नारदले भक्तिलाई सम्झाइरहनु भएको छ। हे माताजी, गोविन्दको चरण कमलको ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, दुःख त आफै आफ गइहाल्छ नि, दुःख त्यसै हटेर जान्छ। श्रीकृष्ण चरणाम्भोज स्मर दुःखम गमिष्यति। हे माता, सम्पूर्ण रूपमा भगवान कृष्णको नाम लिएपछि सम्पूर्ण दुःखहरू नाश हुन सक्दछ। अझ त्यसमा पनि भक्ति तपाईँ माताजी त उहाँको भगवानको प्राण वल्लभा हुनुहुन्छ, प्राण प्रियतमा हुनुहुन्छ, उहाँको अत्यन्त प्यारी हुनुहुन्छ, तपाईँ प्रियतम हुनुहुन्छ। त्यस कारणले जहाँ भगवानको नाम हुन्छ त्यहाँ पक्कै पनि भक्तिको निवास हुँदछ। झन् तपाईँ आफै स्वयं भक्ति भएर बोलाउनु हुँदाखेरि त भगवान त दौडी दौडी आउनुहुन्छ, अनि चिन्ता किन फेरि? त्यस कारणले गर्दाखेरि हे माता, चिन्ता गर्नु पर्दैन। चाहे जोसुकै गरिब होस्, धनी होस्, जस्तोसुकै अवस्थाको होस्, जो भक्त छ, अनन्य भक्त छ भने त्यस्तोको घरमा त भगवान दौडी दौडी जानुहुन्छ। तिमी त भक्ति स्वयं हो। त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। यदि भक्ति महारानी तिमी कुनै नीचको घरमा गएर, पतितको घरमा गएर बसेर पनि भक्तिको उदय भएको छ भने पनि त्यहाँ त भगवान स्वयं पधार्नुहुन्छ, स्वयं भगवान कृष्ण आउनुहुन्छ। त्यस कारणले हे भक्ति महारानी, जहाँ जहाँ तिम्रो निवास रहन्छ हे माता, त्यहाँ त्यहाँ भगवान नित्य रहनुहुन्छ। त्यो चाहे ब्याजाको घर होस्, चाहे एउटा कुनै दासको घर होस्, चाहे मीराबाईको घर होस्, चाहे विभिन्न किसिमका भक्तहरूको घर होस्, चाहे गजेन्द्रको हृदय होस्, एउटा हात्तीको हृदय होस्, चाहे बानर भालुको जन्ममा भएको बानर भालुको हृदय होस्, सम्पूर्ण जसको हृदयमा पनि भक्तिको यदि निवास छ भने त्यहाँ भगवान स्वयं आएर विराजमान हुनुहुन्छ। त्यस कारणले गर्दा हे माता, तपाईँ त्यस्तो प्राणप्रिय वल्लभा भएर पनि त्यस्तो चिन्ता गर्नु किन पर्यो र? मातालाई सम्झाउँदै हुनुहुन्छ नारदजीले। विभिन्न किसिमका आफ्ना वाणीद्वारा मातालाई सान्त्वना दिने प्रयास गर्नुभयो र भक्ति महारानीका छोरा ज्ञान र वैराग्यलाई अब उठाउने कोसिस गर्न लाग्नुभयो। बिस्तारै बिस्तारै कानमा जानुहुन्छ। नारदजीले ठुलो ठुलो स्वर गरेर वेदका मन्त्रहरू पाठ गर्नुभयो। कानको माध्यममा वेदका मन्त्रहरू पाठ गरिदिनुभयो, चारै वेद पढ्नुभयो, सुनाइदिनु भयो, त्यसबाट कुनै लाभ भएन। उपनिषदहरू पढाएर सुनाइदिनु भयो, त्यसबाट पनि कुनै लाभ हुन सकेन। सम्पूर्णको सार वस्तु मानिएको श्रीमद्भागवत गीता महात्म्य र गीता पाठ गरेर सुनाइदिनु भयो। त्यसबाट पनि गीता पाठै मुहुर मुहुर केही चलायमान भएका हुन् कि जस्तो ज्ञान र वैराग्य अलिअलि उठेका हुन् कि र भर्खर निन्द्राबाट उठेर हाई हाई गरेका जस्ता गरेर ती बुझेका जस्ता मात्र देखिन लागे, तर तिनीमा अझै पनि स्वस्थता आउन सकेको थिएन। धेरै प्रयास गर्दा पनि सक्नु भएको थिएन। नारदजी चिच्याउनुहुन्छ, अझै चिन्ता हुन लाग्यो उहाँलाई। यत्र गीता पाठ, उपनिषद, विभिन्न किसिमका चार वेदका मन्त्रहरू उच्चारण गर्दा पनि अझै पनि ज्ञान र वैराग्य उठ्न सकेका छैनन्। भन्नुहुन्छ, ज्ञानम प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। हे ज्ञान, हे वैराग्य, तिमी उठ न, किन उठ्दैनौ अझै पनि? यसरी ज्ञान उठ, वैराग्य उठ, सावधान हौ तिमीहरू भनेर धेरै प्रयत्न गर्नुभयो नारदजीले, कुनै लाभ हुन सकेन। नारदजीलाई अब चिन्ता हुन लाग्यो, अब के गरौँ म, अब कुनै केही शास्त्र नै बाँकी छैन, सम्पूर्ण धर्मशास्त्रहरूको सार वस्तु गीताको महात्म्य गीता समेत मैले पढेर सुनाइसकेको छु, अब कुनै पनि केही अवस्था छैन र चिन्ता गर्दै हुनुहुन्थ्यो। नारद ऋषिले आकाशवाणी हुन पुग्यो। व्योमवाणी तदैवाभुम मारिसे खिद्यतामिति उद्यम सफलस्तेयं भविष्यति न संशय। उद्यमः सफलस्तेयं भविष्यति न संशय। आकाशवाणीले भन्न लाग्यो, निर्देश गर्न लाग्यो, अब हे नारदजी, तिमी उद्यम गर, काम गर, काम गरेपछि त तिम्रो कार्य अवश्य मिल्नेछ, तिमीलाई सफलता अवश्य मिल्नेछ। नारदजीलाई शङ्का लाग्न थाल्यो, अब यो आकाशवाणीले पनि टुटेफुटे कुरा गर्यो, आधा उधी काम गर्यो, अब उद्यम गर्नु पर्दछ रे, अनि त्यसपछि काम सफल हुन्छ रे, सत्कर्म गर अनि त्यसपछि तिम्रो कार्य सफल हुनेछ। सत्कर्म भनेको चाहिँ के हो? अब गीता पाठ गरिसके, वेदका मन्त्रहरू पाठ गरिसके, त्योभन्दा ठुलो सत्कर्म के होला? अब आकाशवाणीले भन्यो सत्कर्म गर, तिम्रो काम अवश्य सफल हुनेछ, काम गर्दै जाऊ, फलको अब आशा नगर। यही कुरा भयो त्यहाँ पनि पूर्ण रूपमा प्रष्ट रूपमा आकाशवाणीले पनि केही भन्न सकेन त्यतिखेर। नारदजी भन्नुहुन्छ, एतदर्थं तु सत्कर्म सुरर्षे त्वां समाचरः। योभन्दा ठुलो सत्कर्म के हुन सक्दछ? नारदजीलाई चिन्ता भयो। अब यस्तै चिन्ता लिँदै उहाँ अब सत्कर्म भनेको त के होला भनेर चिन्ता गर्दै सोध्न लाग्नुभयो, यत्र त्यत्र सोध्न लाग्नुभयो। आगन्तुकलाई सोध्नुहुन्छ, बाटामा भेटेका आफूभन्दा सन्त महात्माहरूलाई सोध्नुहुन्छ, जो जो बाटो बाटोमा भेटिन्छन् तिनलाई प्रश्न गर्दै हिँड्न लाग्नुभयो, सत्कर्म भनेको के हो भाइ, सत्कर्म भनेको के हो? गल्ली गल्लीमा, सम्पूर्ण सहरमा, तीर्थाटनमा, सम्पूर्ण स्थानमा डुल्न थाल्नुभयो अब नारदजी, सत्कर्म भनेको के हो? त्यो सत्कर्म गरेपछि अनि मैले गरेको कार्य सफल हुनेछ, अर्थात् भक्तिका दुई छोराहरू ज्ञान र वैराग्यलाई मैले उठाउन सक्दछु। त्यो ज्ञान र वैराग्यलाई उठाउन सक्ने सत्कर्म चाहिँ के हो? प्रश्न गर्न लाग्नुभयो। कोही भन्न लागे, अब नारदजीलाई देख्ने बित्तिकै कोही त मुन्टो लुकाएर भाग्न लागे। अब यत्रो सन्त महात्मा, जुन संसारको सम्पूर्णको कल्याण गर्न सक्ने सन्त महात्माले आज प्रश्न गर्दै हुनुहुन्छ, सन्त स्वयंले प्रश्न गर्नुहुन्छ सत्कर्म के हो? उहाँले गरेका कर्महरू सत्कर्म छैनन् र अहिलेसम्म त्यत्रा संसार सारालाई भवसागरबाट तर्नको लागि बाटो देखाउन सक्ने त्यत्रा नारद मुनिले आज सत्कर्म भनेर सोध्दै हुनुहुन्छ। कोही त नारदजीको यो प्रश्न गर्दै अनि आज मेरो मौन व्रत छ, आज बोल्नु हुँदैन, आज मेरो मौन व्रत छ, पछि नै भनौला भनेर भन्न लागे। मुखी भूतास्तथान्येतु कियन्तस्तु पलायिता। कोही चुप्प लागेर हिँड्न लागे आफ्नै बाटो, आज त मेरो मौन व्रत छ, आज बोल्नु हुँदैन, प्रश्नको उत्तर भए पो बोल्ने। सत्कर्म त्यत्रा सन्तले सोध्दै हुनुहुन्छ, स्वयं त्यत्रा सन्तले सोध्दै हुनुहुन्छ। अब यसरी सम्पूर्ण सोद्धाखेरि छोटा मोटा सानो तिनो बिमारीको औषधि डाक्टरलाई सोध्यो भने डाक्टरले बताउन सक्दछ। सानोतिनो रोग लागेको औषधि डाक्टरलाई गएर ओहो मलाई पेट दुख्यो, मलाई ज्वरो आएको छ, औषधि दिनुहोस् त डाक्टर साहब भन्यो भने एक फाइल ट्याक्क दिनुहुन्छ, ट्याक्क खायो, आनन्द। अब डाक्टरले नै सोध्न थाल्यो कि ओहो एउटा ठुलो डाक्टरले मलाई पेट दुखेको छ, त्यसको औषधि के हो? स्वयं डाक्टर छ अनि औषधिको बारेमा एउटा सर्वसाधारणलाई सोध्यो भने त्यसको उत्तर कसले दिने? नारदजी स्वयं सन्त हुनुहुन्छ, वीतराग हुनुहुन्छ, सानोतिनो खालको सन्त होइन, महान सन्त हुनुहुन्छ उहाँ। त्यस्ता महान सन्त स्वयं ब्रह्माजीका मानस पुत्रले आज यस्तो प्रश्न गर्दै हुनुहुन्छ, कसले उत्तर दिने? नारदजीले अब कहीँबाट उत्तर पाउन सक्नु भएन र बद्री विशाल धामतर्फ लाग्नुभयो। भगवानको जहाँ नित्य निवास रहेको छ, हाम्रो पण्डितजीले पनि भनिसक्नुभयो, बद्री विशाल धाम जहाँ भगवानका पार्षद उद्धव स्वयं विराजमान भएर बत्तीमा तेल थप्नुहुन्छ भनेर हिजो पण्डितजीले भन्नुभएको थियो। याद गर्नुभएको छ कि छैन? म त यहाँ बसेको छु, अलिअलि छिरेको छ, धेरै छैन है, मेरो धेरै छिर्दैन। त्यस कारणले उद्धव जस्ता भक्तले जहाँ भगवानको नित्य सेवा गर्ने ठाउँ बद्री विशाल धामतर्फ लाग्नुभयो नारद मुनि। त्यहाँ गएपछि त केही कुरा थाहा पाइएला कि त्यो सत्कर्मको बारेमा केही मलाई ज्ञान होला कि भनेर बद्री विशाल धाममा जानुभयो। बद्री विशाल नारायण भगवानको जब बद्री विशाल नारायण धाममा जानुभयो नारदजी, त्यहाँ सनत कुमार आदि आफ्ना दाजुहरूलाई त्यहीँ भेट भयो र त्यही अवस्थाको हिजोको वर्णन यहाँ आएर जोडिन्छ। हिजो सनत कुमार आदि चार ऋषिहरूलाई आफ्ना दाजुहरूलाई त्यही बद्री विशाल धाममा नारदजीले भेट्नु भएको थियो र मुख चिन्ताले युक्त भएको त्यही अवस्थाको वर्णन यहाँ आएर गरिएको छ। अब दाजुहरूलाई सम्पूर्ण वृत्तान्त बताउनु भयो। भक्तिलाई भेटेको कथासम्म, ज्ञान वैराग्यलाई मैले उठाउन खोजेका प्रश्नहरूदेखि लिएर मलाई चिन्ता परेको कुरो चाहिँ यो हो दाजु हो, मैले त्यत्रा गीता पाठहरू गरेर पनि बुझाउन सकिनँ। भनेपछि आज तपाईँहरूको दर्शन पाएँ, तपाईँहरू कस्ता सन्त हुनुहुन्छ। हे शम्भुभङ्ग मात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितौ सद्यो यत्कृपातपुरं गतौ। आज दिउँसोको कथामा आएको थियो, हजुरहरूलाई अलिकति थाहा छ कि छैन? सनत कुमार आदि चार दाजुभाइ घुम्दै घुम्दै वैकुण्ठमा जानुभयो। वेदका छडीले चाहिँ द्वारपालले रोके भन्नुहुन्थ्यो नि पण्डितजीले आज। हो, सनत कुमार आदि ऋषिहरूलाई उहाँ पार्षदहरूले, भगवानका पार्षदहरूले, ढोकेहरूले रोक्नुभयो। त्यस्ता भगवानका अनन्य पार्षदले रोक्दा सनत कुमारका भ्रूभङ्ग मात्रेण आँखाको भ्रुकुटीलाई टेढो गरेर हेरिदिने बित्तिकै तीन जन्मसँग राक्षस कुलमा जन्मिनु पर्यो। त्यस्ता भक्तले पनि कत्रो तेज छ तपाईँहरूको। एउटा भगवानका पार्षदलाई सम्म तपाईँहरूले नित्य पार्षदलाई पनि त्यसरी झुकाइदिनु भयो भने तपाईँहरू कमताको सन्त त हुनुहुन्न दाजुहरू, सनत कुमार आदिलाई भन्नुहुन्छ। त्यस कारणले मैले सोधेको प्रश्नको उत्तर के हो? तपाईँको नित्य मुखमा हरि शरणम सधैँ झुन्डिएको हुन्छ। हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु राम शरणम, राम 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 शरणम प्रभु राम शरणम, हरि शरणम
प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि
हरि शरणम प्रभु हरि शरणम, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम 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 शरणं।
हो हरि
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, ओ राम शरणं प्रभु राम शरणं, ओ हरि शरणं प्रभु हरि शरणं।
हरि श्री हरि भगवानको, रामचन्द्र भगवानको। भन्नुहुन्छ नारदजी अझै, जरा युष्मान नबाधते, वृद्धावस्था जरादेवी भन्नुभएको थियो नि आज, जरादेवीको नि प्रसङ्ग आएको थियो आज दिउँसोको अन्तिम कथामा। पुरञ्जन उपाख्यानमा जरादेवीको पनि प्रसङ्ग आउँछ। भोलि अझ राम्रोसँग सुन्नुहुन्छ हजुरहरूले, अलिकति आंशिक कथा छोडेका छौँ हामीले। जरादेवीले पनि कहिल्यै छुन सक्दिनन् तपाईहरूलाई, बुढ्यौलीले कहिल्यै आउँदैन। सधैँ 5 वर्षका हुनुहुन्छ, 6 वर्षको कहिल्यै देखिनुहुन्न। हे दाजुहरू, तपाईहरू त्यस्तो किसिमको मुनिहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, जहाँ नित्य भगवानको नित्य मुखमा हरिशरणम नाम रहन्छ। तपाईलाई रोगले, बुढ्यौलीले, मृत्युले कहिले पनि छुने छैनन्। त्यस्ता किसिमका सन्त तपाईहरू हुनुहुन्छ। अब मेरो चिन्ता केही घट्छ कि भनेर भन्दै हुनुहुन्थ्यो। खुसुक्क उता सनत कुमार आदि दाजुहरू मुस्कुराउन लाग्नुभयो। मुसु मुसु गर्नुहुन्छ अरे नारदजीका मुखतिर हेरेर, मुसु मुसु हाँस्न लाग्नु भएर भन्न लाग्नुभयो, हे भाइ, हे नारद, अब तिमीले यस्तो शान्तिनो कुरालाई लिएर पनि चिन्ता गर्ने हो? मां चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह, उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। त्यो कुराको त पहिल्यै पनि उपाय निस्किसकेको छ, त्यस्तो कुरामा नि चिन्ता गरेर हिँड्नु पर्दछ र? चिन्ता गर्नु पर्दैन। सनत कुमार आदिले भन्न लागे, श्रीमद् भागवतालाप सतु गीत सुकादिभिः। शुकदेव जस्ता परमहंसको मुखबाट गाइएको जुन भजन रूपी श्रीमद् भागवतको कथा छ, दिव्य महाऔषधि छ, त्यसलाई पान गराइदेऊ। ज्ञान र वैराग्य आफै उठेर दौडन लाग्दछन्, युवावस्थामा प्राप्त हुँदछ। भगवानको नित्य नाम भएको श्रीमद् भागवतको कथा श्रवणले मात्र पनि ज्ञान वैराग्य उठ्दछन् भने अनि त्योभन्दा ठुलो के छ र? नारदजीलाई शङ्का लाग्यो मनमा, यत्रा 4 वेदहरू पढेर सुनाएको, उपनिषदहरू पनि पढेर सुनाएको, अनि सम्पूर्ण धर्मशास्त्रको सार वस्तु मानिएको श्रीमद् भगवद् गीता पनि मैले बारम्बार पाठ गरेर सुनाइदिएको हो कानमा। ती सम्पूर्ण वेदको, ती भागवतको त त्यही भागवत भनेको त वेदका ती सम्पूर्ण प्रत्येक श्लोकका चाहिँ विभिन्न किसिमका अर्थहरू लगाएर बनाइएका हुन् वेद उपनिषद भनेका, वेदका उपनिषद र भागवत इतिहास पुराण भनेका। त्यत्रो वेदका मन्त्रहरू पठाउँदा नउठाएको अनि भागवतले चाहिँ उठ्छ नि त। नारदजीलाई शङ्का उत्पन्न भयो, त्यो भागवतबाट केही लाभ होला र दाजुहरू? मैले त त्यत्रो कानमा फुकेर आएको मन्त्रहरू। सनकादि ऋषिमुनिहरू मुस्कुराउँदै भन्न लाग्नुभयो, हे नारदजी, हे भाइ, सानोतिनो त्यो सानोतिनो फल होइन श्रीमद् भागवत भनेको। शुकरूपी चराले चाखेको त्यो यस्तो मिठो फल हो। शुकमुखा द्रवित द्रव संयुतम, शुकरूपी चराले ठुङ्गेको फल। सुगाले मिठो फल, पाकेको फल मात्र ठुङ्छ नि, त्यो कति मिठो होला। आँपको फल मिठो हुन्छ हामीलाई थाहा छ, अथवा यहीँ आएका सुन्तला स्याउका फल मिठा हुन्छन् हामीलाई थाहा छ। अब फल मिठो छ भनेर त्यसको रुख पनि मिठै होला भनेर हामीले रुखै चपाइदियौँ भने गोविन्दाय नमो नमः, फलको स्वाद थाहा होला र? वृक्ष हो श्रीमद् वेदहरू, चारवटा वेद भनेका वृक्ष हुन्। वृक्ष नै चपाए त फल कसरी आउनु? त्यस कारणले गर्दाखेरि फल चाख्नको लागि फल नदिनु पर्यो। वेदबाट आएका फल रूपी त्यही फलको स्वादिलो रूप हो श्रीमद्भागवत भनेको। त्यो मथेर ल्याइएको हो। दुध सिधै पियो भने त्यसबाट दुधभित्र रहेको एकदम पोषण तत्त्व भएको घिउलाई कहिले प्राप्त गर्ने? त्यसको लागि दही जमाउनु पर्यो, मथ्न पर्यो, अनि त्यसबाट घिउ आउँछ, अमृत निक्लिन्छ त्यसबाट। दुध सिधै पिएर चाहिँ त्यो घिउको काम गर्छ र गर्दैन। त्यस कारणले गर्दा हे नारदजी, उखुमा भित्र चिनी व्याप्त रहेको हुन्छ, सक्खर व्याप्त रहेको हुन्छ। उखुको डाँक्लै चपाएर त सक्खरको स्वाद थाहा हुँदैन, चिनीको स्वाद आउँदैन, चिया कसरी खाने? उखु नै ल्याएर चोपे भइगयो नि त। हरिशरण। त्यस कारणले गर्दा हे नारद भाइ, तिमीले यस्तो कुरा नगर। श्रीमद्भागवत भनेको यस्तो फल हो जसको फल खानाले गर्दा सम्पूर्ण रूपमा ती ज्ञान र वैराग्य अवश्य उठ्नेछन् भनेर शौनकादि ऋषिमुनिहरूले नारदजीलाई सम्झाउन लाग्नुभयो। नारदजीको शङ्का पनि तुरुन्त भाग्न पुग्यो। अनि नारदजीले भन्न लाग्नुभयो भाइहरूसँग, मैले सम्झेँ हे दाजुहरू हो, तपाईँहरूले भन्नुभएको कुरा मैले राम्रोसँग सम्झेँ। जो कोही अत्यन्त पण्डित बन्यो, पढेर लेखेर राम्रो किसिमले ठुलो पण्डित बने पनि जस्तो महापुरुषहरू र सन्तको समागम छैन भने त्यो पढाइको कुनै अर्थ हुँदैन। सन्त सङ्गतिको पढाइ पनि उसमा प्रभाव चाहिन्छ, पढेर मात्र हुँदैन। त्यसबाट सिक्नुपर्ने गुरु ज्ञान आवश्यकता रहन्छ। यहाँ पनि के कम्ता हुनुहुन्थ्यो र नारदजी चाहिँ? नारदजी त कम्ता हुनुहुन्न थियो नि। त्यस कारणले यस्ता किसिमका सन्त बारम्बार मिल्दैनन् भनेर दाजुहरूलाई भन्नुहुन्छ र प्रार्थना गर्न लाग्नुहुन्छ। तपाईहरू जस्ता महान सन्तहरूलाई त्यसै भेट्न सकिँदैन हे दाजु। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकारं नाशं विदाय हि तदुदयते विवेक। तत् उदोदयके विवेक, तिनलाई भेटेपछि मात्र विवेकको उदय हुँदछ। त्यस्तो सन्त महात्मालाई भेट्न पनि गाह्रो छ। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै किसिमका 84 लाख योनिहरूको वर्णन, नरकको वर्णन भोलि पनि आउँदछ। आंशिक रूपमा हामीले नरकका वर्णन त आज गर्भ अवस्थामा जीवले माताको पेटमा कसरी प्रार्थना गर्छ भन्ने अर्थमा पनि हामीले नारकीय दुर्गतिका बारेमा पनि हामीले आज सम्पूर्ण रूपमा श्रवण गरिसकेका छौँ। संक्षेप कथा हुन्छ भागवतमा, पत्ता पत्ता गर्न थाक्यो भने 365 दिनमा पनि श्रीमद् भागवतको वर्णन गर्न सकिँदैन। त्यस्तो किसिमको महान रहेको छ श्रीमद् भागवतका कथाहरू। त्यस कारणले 84 लाख योनिहरूमा हामीले धेरै जन्मको पुण्य उदय भएपछि, धेरै भाग्यको उदय भएपछि त्यस्ता सन्त महात्माहरूलाई भेट्न सकिन्छ हे दाजुहरू। त्यस कारणले गर्दाखेरि अज्ञान रूपी अन्धकारलाई हटाउने र मोहरूपी अन्धकारलाई नष्ट गर्ने त्यस्ता सन्त महात्माहरूको समागम भएपछि अनि विवेकको उदय हुँदछ। त्यस कारणले गर्दा तपाईहरूलाई भेट भएपछि मेरो सम्पूर्ण अज्ञान र ती सम्पूर्ण अन्धकारमय बुद्धिहरू, अन्धकारहरू नष्ट भएर गयो। तपाईहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। सन्तहरूको महिमा गाउनुहुन्छ। सन्तको महिमा कस्तो किसिमको छ? महाराज भन्नुहुन्छ, धेरै सौभाग्य भएपछि तपाईहरूको भेट हुँदछ र मलाई तपाईको आज दर्शन मिलेको छ। अब म तपाईहरूकै श्रीमुखबाट श्रीमद्भागवत संहिताको श्रवण गर्न चाहन्छु हे दाजुहरू हो। सनकादि ऋषिमुनिहरूले भन्न लाग्नुभयो नारदजीलाई, त्यसकारण अब श्रीमद्भागवतको आयोजना गरौँ। अब कहाँ लगाउने त श्रीमद्भागवत महापुराण? नारदजीले श्रवण गर्ने कसका साथमा? भक्ति, ज्ञान र वैराग्यको साथमा श्रीमद्भागवतको आयोजना हुँदैछ। अब गङ्गा माताको पालनको पुलिन पावन हरिद्वार छ, त्यसकै आनन्द तटमा बसेर श्रीमद् भागवतको आयोजना गर्नुपर्दछ। अब गंगाद्वार समीपे तु तटमानन्ददायकम, गंगाको तीरमा समथर भूमिमा अब श्रीमद् भागवतको आयोजना गर्नुपर्दछ। ल अब सल्लाह भयो। अनि बद्री विशालमा भेट भएको छ, अनि गंगाको तटमा त्यत्रो टाढा किन नि, फेरि बद्रीमै बसेर गरे भए भइहाल्थ्यो नि त। बद्री भनेको भगवानको यस्तो धाम हो, नित्य निवास धाम। कोही सन्तहरू त त्यहाँ गयो भने उठ्ने नाम नै लिँदैनन्, त्यहीँ समाधि भइदियो भने के गर्ने? सन्तहरूको समाधि लाग्ने ठाउँ हो त्यो बद्री विशाल नारायण धाम। त्यस कारणले गर्दा सम्पूर्णलाई पाएक पर्ने स्थानमा, सम्पूर्णलाई आगन्तुकहरूलाई सजिलो होस् भन्ने स्थानमा श्रीमद् भागवतको आयोजना गरियो। श्रीमद्भागवत मत महापुराणको, आजको सत्सङ्गको, आजको आनन्दको, आजको महात्म्यको जय जय श्री राधे श्याम।
आनंद कंद भगवान को,